संयुक्त सरकारको अभ्यास अहिले मात्र भएको होइन। बहुदलीय व्यवस्था आइसकेपछि धेरैजसो संयुक्त सरकार नै बनेका छन्। खालि दुईपटक मात्र संयुक्त सरकार बनेका हुन्, धेरैजसो बनेका हुन्। र संयुक्त सरकारको अभ्यास हामी कहाँ मात्र होइन, अरू अरू देशहरूमा पनि छ। सवाल हामी कति सफल भयौँ, कति असफल भयौँ, संयुक्त सरकारले सन्देश के दियो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र अहिले हामीले सरकार चलाइरहँदाखेरि जनताहरूलाई सन्तुष्टि हामीले दिन सक्यौँ कि सकेनौँ, ती कुराहरू महत्त्वपूर्ण विषय हुन्। त्यसैले सरकार त चलिरहन्छन्, तर सवाल भनेको स्थायित्वको हो। हामी सबै स्थायित्व चाहन्छौँ। देशमा अस्थिरता नहोस्, अस्थिरताले देशलाई थप जटिलतातिर नलियोस् भन्ने नै हामी चाहन्छौँ। र समस्या कहाँनिर रहन्छ भन्दाखेरि हाम्रो संविधानले सबै पक्षलाई समेटेर संविधान बनायो र संविधानले शासकीय स्वरूप होस् वा व्यवस्थापिका संसदमा सबैको प्रतिनिधित्व होस्, यो संविधानमा सबैको अपनत्व जाहेर होस् भनेर नै यो संविधान बनेको हो। र त्यसमा एउटा समावेशी समानुपातिकतालाई पनि जोड दिएको हो। तर हामीले रह्यौँ के हो भन्दाखेरि कार्यान्वयनमा हामीले जोड दियौँ कि दिएनौँ, बोली र व्यवहारमा हाम्रो तारतम्य मिल्यो कि मिलेन। समानुपातिक प्रणालीको कुरा गर्दाखेरि हामीले सिद्धान्तमा समावेशी भन्यौँ, निर्णय गर्दाखेरि आफू खुसी गऱ्यौँ। समानुपातिकका नर्म्सहरू, त्यसका सिद्धान्तहरूलाई हामीले अपनाउन सक्यौँ कि सकेनौँ। त्यसले गर्दाखेरि मान्छेमा एक खालको इरिटेसन, जनतामा एक खालको इरिटेसन, विभिन्न समुदायमा एक खालको इरिटेसन उत्पन्न भएकै हो। यो कुरालाई हामीले गम्भीर ढङ्गले लिनुपर्छ। त्यसैले हामीले कहाँनिर गलत निर्णय गरेको हौँ, हाम्रा व्यवहारले कहाँनिर गल्ती हुनु पुग्यो, ती कुराहरूमा हामीले मनन गर्नुपर्ने हुन्छ। आफू हामी गल्ती गर्ने, दोषहरूलाई लगाउने। अहिले साना ठुला पार्टीहरूको कुरा पनि आउँछ। साना ठुला पार्टी सबै ठाउँमा भइरहन्छ। हाम्रो देश मात्र अछुतो छैन। कुनै बेला भारतमै पनि त्यत्रो विशाल भारतमा 545 सदस्य, त्यहाँको लोकसभामा जम्मा एक सिट भएको मान्छे पनि प्रधानमन्त्री भएका थिए। तर त्यो एक सिट भएको मान्छे प्रधानमन्त्री हुँदा तात्विक भिन्नता केही पनि भएन, उनीहरूले पनि काम गरेका थिए। त्यसैले हुन्छ के भन्दाखेरि हाम्रो संस्कार हामी सामन्तवादी संस्कारबाट हुर्क्यौँ, हामी सामन्तवादी चिन्तन प्रणालीबाट यहाँ आयौँ सबै। अनि त्यहाँनिर के हुन थाल्यो भन्दाखेरि साना र ठुला देख्न थाल्यौँ। जब साना र ठुला देख्न थाल्छौँ अनि गाउँठाउँमा हुन्छ नि, गाउँठाउँका मुखियाहरूले यसो सानो मान्छे बोल्यो, कुनै वर्ग कुनै जातको मान्छे बोल्यो भने ए यो बढी भयो, यसले बढी बोल्न थाल्यो भन्ने हुन्छ। हामी कहाँ पनि त्यही सांस्कृतिक विकास भएको हो कि त्यो संस्कृतिलाई हामी त्याग्न नसकेको हो कि भन्ने मलाई लाग्छ। त त्यसैले अहिले जनताले खबरदारी गरिरहेका छन्, यद्यपि कानुन बनाउने कुरामा नै खबरदारी गरिरहेका छन्। यहाँहरूले देख्नुभयो होला नि, अस्ति भर्खरै भ्रष्टाचार सम्बन्धी ऐन बन्दाखेरि 5 वर्ष हदम्यादको कुरा गर्दाखेरि पनि कत्रो निगरानी, अमेरिकाबाट फोन, अस्ट्रेलियाबाट फोन, विश्वमा रहेका धेरै ठाउँहरूबाट फोन आए, आम जनताहरूले प्रतिक्रिया जनाए। त्यसैले हामी जनताको प्रतिक्रियाबाट हामी टाढा रहन सक्दैनौँ। अब जनताको प्रतिक्रियाको अगाडि हामी धेरै अगाडि बढ्न सक्दैनौँ भन्ने कुरालाई पनि हामीले मनन गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला आफ्ना चिन्तन र चरित्रहरू सुधार गर्नुपर्यो। हामीले आफ्ना चिन्तन र चरित्रहरू सुधार गर्न सकेनौँ भने अर्कालाई दोष लगाएर मात्र हुँदैन। हामी आफै दोषी हौँ कि भन्ने आफूतिर औँला ठड्याएर हामी अगाडि बढ्नुपर्छ। हाम्रा नेताहरू दुःख गरे, कष्ट गरे, जेल नेल परे, भूमिगत जीवनहरू बिताए, तर आफूलाई सुधार गर्न सकेन। आफ्नो जीवनको उत्तरार्धमा झन्झन बिग्रिँदै गएको छ, झन्झन अहमता बढ्दै गएको छ। यो कुरालाई सुधार गर्नुपर्छ र हामीले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा भनेको हामी हाम्रा घोषणापत्रहरू जारी गर्छौँ, हामी केही कुराहरू घोषणा गर्छौँ, तर ती कुराहरूमा हामी टिक्दैनौँ। ती घोषणापत्रहरूमा जनताका विषय उठाएका हुन्छन् कि हुँदैन, तिनलाई सम्बोधन गर्ने कुरामा हामी चुक्छौँ कि चुक्दैनौँ, यी कुराहरूमा पनि समीक्षा हुनु जरुरी छ। त्यसैले शासकीय स्वरूपको कुरा गर्दाखेरि जुनसुकै शासक आए पनि उसको चरित्र सुधार हुन सकेन, उसको चरित्र सुधार हुन सकेन भने देश अप्ठ्यारो स्थितिमा आउँदो रहेछ भन्ने कुराको अनुभूति हामीलाई भएको छ र देश अस्थिरतातिर जान्छ भन्ने अनुभूति पनि हामीलाई भएको छ। अर्को कुरा के छ भन्दाखेरि हामीले अब संविधान संशोधनको विषय, संविधान संशोधन भनेको त गतिशील दस्तावेज हो, सबैले भनेकै छौँ होइन। संविधान संशोधन हुँदैन कसैले भनेकै छैन, तर के संशोधन गर्ने, के विषय गर्ने, कुन चाहिँ दफा गर्ने, कुन कुन विषयलाई प्रवेश गराउने, जुन विषयले जनतालाई सम्बोधन गर्छै गर्दैन, जनताका जल्दा बल्दा समस्याहरूलाई सम्बोधन गर्छै गर्दैन, जनताका असन्तुष्टिहरूलाई सम्बोधन गर्छै गर्दैन। कुनै बेला पञ्चायतकालमा पहिलो संशोधन, दोस्रो संशोधन, तेस्रो संशोधन, संशोधनै संशोधन ल्याए, तर ती संशोधनहरूले जनताका गुदी कुराहरूलाई, गुदी विषयहरूलाई सम्बोधन गर्न सकै सकेन र अन्तमा पञ्चायतै असफल भयो। त्यसैले हामी के गरौँ भन्दाखेरि संविधान संशोधन गर्दाखेरि पनि यी सानसाना दलहरू यिनलाई तह लाउनुको लागि के गर्ने हो कि भनेर परिकल्पना गर्दैछौँ वा जनताको असन्तुष्टि केमा चुरिएको छ, अस्थिरताको कारक भनेको के हो, के कारणले अस्थिरता बढिरहेको छ र के गर्दाखेरि हामी यसलाई समाधान गर्न सक्छौँ भन्ने कुरामा जानुपर्ने हुन्छ। नभए अब जस्तै थ्रेसहोल्डका कुरा पनि आए होइन, थ्रेसहोल्ड हामीले लागू गर्दाखेरि साना दलहरूलाई त हामी तह लाउँला, तर हामी आफै दलहरू रहन्छौँ कि रहँदैन भन्ने कुरालाई पनि मनन गर्नुपर्ने हुन्छ। सबै जनता हाम्रै पछाडि छन्, अहिलेकै स्वरूपमा भीमकाय स्वरूपमा हामीलाई उभ्याउँछन्, हामीप्रति विश्वास गर्छन् भन्ने ग्यारेन्टी केही छ? छैन। त्यसैले वर्तमान अवस्थालाई हेरेर, वर्तमान अवस्थालाई ध्यान दिएर हामीले थ्रेसहोल्ड बढाउने, अरू अरू गर्ने, अरूलाई साझ लाउने अनि हामी मिलेर चलाउने भन्दाखेरि जनताले मिल्ने बनाउँछन् कि बनाउँदैन, जनताले त्यो स्थानमा पुर्याउँछन् कि पुर्याउँदैन भन्ने कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। त त्यसैले मुख्य कुरा भनेको जनताको सन्तुष्टि हो, जनतालाई सम्बोधन हो, जनतालाई सम्बोधन हुने गरी, जनतालाई सन्तुष्टि बनाउने गरी र देशको स्थायित्व कायम हुने गरी हामी अगाडि बढ्नुपर्छ। धन्यवाद।